बेला बेला चाहिँ लाग्छ म बाबा मम्मीको चाहिँ होइन छोरा भएर जन्मेको भए मैले कस्तो गर्थ्यो होला, के गर्थ्यो होला होइन।
जे भए
मतलब मेरो दाइ विदेशमा हुनुहुन्छ नि त, म नि न विदेशमा गएर त्यसरी नै पैसा कमाउँथ्यो होला कि होइन। भाइ जस्तै यसरी नै जिन्दगीभर बाबा मम्मीसँगै बसेर अब क्याफे यसरी चलाएर बस्थ्यो होला कि होइन। अब अहिले त म यसरी क्याफे चलाएर बस्यो 5-6 वर्ष बस्ला होइन, पछि यदि बिहे गरेर बाहिर जानु पर्ला होइन, के होला अब त्यही सोच्छु दाइ। बेला बेला त अब दुखी पनि छु। पहिला चाहिँ जापान जाने सोचमा थिएँ कि म एक वर्ष पढेँ अनि इन्टरभ्यू पास भएर सिओई पनि मेरो आइसकेको थियो, त्यही पनि क्यान्सल गरेर पछि पढ्ने क्रममा म पढ्दै गर्छु र काम गर्दै गर्छु भन्ने क्रममा चाहिँ यहाँ आइपुगेँ काम गर्नुको लागि यो क्याफेसम्म होइन।
हजुर। हजुर।
अहिले हामीले सञ्चालन गरिरहेको छु, तर हामीले पहिला काम गरेको हो यो क्याफेमा। काम गर्दा गर्दा अब साउजीले अरू मान्छेसँग कुरा गरेको देखेँ कि अब बेच्ने हो यस्तो उस्तो भनेर बेच्ने कुरा सुनेपछि मैले भाइलाई सुनाएको, भाइले पहिला नै भनेको थियो कि नेपालमै बसेर यस्तो गरौँ, बाहिर गएर दुःख गर्ने पनि एउटै हो, बाहिर नै गएर दुःख गर्नुपर्छ, नेपालमा दुःख गर्नु राम्रो हो भनेर भने।
ए ए
अनि त्यही भएर मैले बेच्ने रहेछ भनेर भाइलाई सुनाएको। अनि भाइले ल हामी नि बुझौँ न त भनेर भाइ पनि आउनुभयो कि, अनि कुरा गरेर अनि गरेको हो भनौँ न।
मेरो त अब बच्चैदेखिको सोच हो।
ए अँ।
अब पहिला काठमाडौँ छिरेँ, अब काठमाडौँमा छिरेपछि अलि बुझ्ने भयो गाउँमा हुने भन्दा त। त्यसपछि म धेरै पढाएको नै छैन, त्यही 10सम्म पढाएको छु।
उम्,
अनि मेरो चाहिँ पहिल्यैदेखि सोच थियो कि नेपालमै बस्छु, बाहिर गयो भने दुःखै गर्ने हो, नेपालमा बसे पनि दुःखै गर्ने हो सोचले म नेपालमै अहिले तत्काल नसके तापनि केही वर्षपछि सानो भए नि खोल्छु है भन्ने सोचमा थिएँ, तर तत्कालीन भइहाल्यो।
उम्, ए उम्, उम्,
अब त जापान नजाने दाइ, अब जापान जाने पैसा यहीँ लगानी गरिसक्यो, अब कसरी जाने, अब किन जाने होइन।
ओ अँ, अँ,
पैसा अब यहीँ कमाउने, यहीँ दुःख गर्ने होइन, सक्ने, अब त्यस्तै हो, नेपालमै बस्ने।
अँ, अँ, अँ,
अब भ्रमणमा जानु छुट्टै कुरा हो होइन।
उम्, उम्,
म त यस्तो लाग्छ कि बेला बेला मतलब म छोरा मान्छे भएर जन्मिया भए होइन, मतलब मेरो यहीँ हुन्थ्यो नि त।
उम्,
अब छोरी मान्छे भएपछि त एक दिन बिहे गरेर जानु पर्ला, के होला पछि होइन,
हो।
ए अँ,
कस्तो होला अब के थाहा त, त्यो त यही लाइनमा गरिरहन्छु भनेर त भएन नि।
ए
अब त्यही भएर म एउटै सपना कहिल्यै देखेर बस्दिनँ कि।
कता कता त्यो पिर पनि हुन्छ, भोलि अर्को घरमा जानुपर्छ भन्ने पनि लाग्छ?
हजुर, पिर पनि हुन्छ दाइ।
उम्,
अब अहिले त आफ्नै छ, त्यही कारणले अब जति नै घन्टा लागे नि, जति नै बजे नि अब खटेरै बस्ने हो।
अँ,
राति अब स्टाफको लागि बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म तोक्या हुन्छ, उहाँहरू नि कहिलेकाहीँ ढिलो त हुन्छ नै, तर दिदी र म भनेको अब भित्र किचन सफा गर्दा के गर्दा, भाँडा माझ्दा के भन्दा यता हिसाब गर्नु पऱ्यो, त्यो गर्दा त हाम्रो 12-1 नै बज्छ।
अँ, उम्,
अब बिहान चाँडै उठ्नु पऱ्यो, 5:30 बजी 6 बजी उठ्नै पऱ्यो।
हजुर।
अब त्यस्तो दुःख छ, तर हामीलाई दुःख भयो त्यस्तो हामी मनमा त्यो लिँदैन, गर्नुपर्छ यो उमेरमै हो दुःख गर्ने भनेर एउटा सोचले काम गरिरहेको छु।
उम्, उम्,
बच्चा बेलामा त दाइ अब जो पनि काठमाडौँ जाने काम गर्ने भन्ने सोच रहेछ होइन।
अँ, अँ,
मेरो नि एक्कासी त्यही काठमाडौँ जाने अब काम गर्ने भन्ने सोच थियो होइन। आयो काम गर्यो अर्काको, अब यसो दाइहरूले भन्नुभयो जापानिज ल्याङ्ग्वेज पढ यस्तो उस्तो भन्नुभयो, अनि मैले जापानिज ल्याङ्ग्वेज पढेको हो होइन। अनि लास्टमा जापान पनि गएन, नेपालमै बसेँ है, पढेको पनि यत्तिकै हो भनौँ।
उम्, ए अँ। कहिलेतिर आउनुभयो तपाईँ काठमाडौँ चाहिँ?
म काठमाडौँ छिरेको त धेरै भयो, तर इक्जाम दिन मात्रै रुममै यहीँ पढ्थेँ कि म, अनि इक्जाम दिन मात्रै गाउँमा गएको हो भनौँ न।
ए
अनि कस्टमरहरूसँग बोल्ने कसरी हो, कसरी यो खाना यस्तो उस्तो स्पेसल कुन हो भन्दाखेरि थाहा हुँदैन नि त। अब हो त्यसरी, अनि एक्सपिरियन्स छैन रहेछ, तिमीले काम गर्न सक्दैन रहेछ भनेर भन्नुहुन्थ्यो क्या साउजीहरूले। अनि त्यही भएर कामबाट पनि मलाई निकाल्या हो। म निक्लेर गयो, फेरि अर्को ठाउँमा काम गरेँ।
ए त्यहाँ चाहिँ तपाईँले के काम गर्नुहुन्थ्यो पहिला चाहिँ?
म त सुरुमा गएको अब सर्भिस गर्न त पाएन मैले होइन, मेरो एक्सपिरियन्स छैन, मतलब यो टेबल पुस्नेहरू, भुइँ मफ लाउनेहरू काम गर्थ्यो फर्स्टमा।
ए अँ, अँ, उम्, ए अँ,
पीडा त हो, तर पनि मतलब अहिले क्याफे खोलेर दुईजनै बसिरहेको छ होइन।
ए अँ,
मतलब मेरो भाइ मतलब म दाइ अथवा भाइ भएको भए दुईजनै मिलेर जिन्दगीभरि यसरी नै बस्थ्यो होला नि जस्तो लाग्छ। मेरो सपना त अब सपना त दिनदिनै चेन्ज हुन्छ दाइ। अब पहिला होइन जापान जाने, पैसा कमाउने, पढ्ने होइन, अब बाबा मम्मीलाई खुसी राख्ने, पैसा धेरै कमाउने भन्ने सोच थियो होइन।
अँ,
अहिले चाहिँ जापान नजाने, अब भाइले यस्तो यस्तो भनिसक्यो होइन, अब नेपालमै गर्ने, अब बाबा मम्मीलाई अब बेला बेला भेट्न पनि पाइन्छ होइन। अब बाहिर गयो भने त अब टाइममा आयो के हुन्छ कसो हुन्छ थाहा हुँदैन नि त।
उम्, ए
त्यही भएर नेपालमै अब दुःख गर्ने, दुःख गरेपछि त एक दिन अवश्य मिल्ला नि होइन, त्यही अनुसारले गरिरहेको छु अहिले।
अवश्य पनि। उम्, तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ? फ्यामिलीमा को को हुनुहुन्छ नि?
फ्यामिलीमा त अब मम्मी बुबा हुनुहुन्छ अहिले, अनि एउटा भाइ हुनुहुन्छ, अनि त्यसपछि दिदी, म, अनि एउटा मेरो माइला दाइ चाहिँ बाहिर हुनुहुन्छ।
हजुर। ए, अर्को दाइ पनि हुनुहुन्छ?
हजुर।
यो क्याफेको ओनर हामी हो भन्ने कसैलाई थाहा नै छैन प्राय, मतलब कुनै कुनैलाई मात्रै, छिमेकीहरूलाई भनौँ न, यताउता छिमेकीहरूलाई मात्रै थाहा हुने हो।
ए अँ।
मतलब हामीले नै अब हामी नै ओनर हो भन्न त अलिक गाह्रो नै लाग्यो मलाई होइन अहिलेसम्म।
किन र किन?
मतलब अलि हामी सानै छौँ होइन, भन्यो भने त अब कसैले त पत्याउँदैन नि त, यत्रो छ के आफै ओनर भन्छ, ठुलो बन्दो रहेछ भनेर नि एकचोटि भन्नुभयो कि।
ए
अनि त्यही भएर हाम्रो ओनर त बाहिर जानुभएको छ, यस्तो उस्तो के को काम कति कामले होला भनेर चाहिँ सोध्छौँ हामी होइन।
ए अँ। हजुर।
मतलब हामीलाई नै खोजिरहेको छ भने हामीलाई नै हाम्रै उयो के अरे के भन्छ आवश्यकता परिरहेछ भने चाहिँ अब हामीले भन्छौँ हामी यस्तो यस्तो हो भनेर भन्छौँ।
अँ।
अब सबैलाई चाहिँ हामी भन्दैन हामी नै ओनर हो भनेर चाहिँ छ भनौँ न। अब कस्तो कस्तो मान्छे आउँछ होइन,
एउटा सानो भएकै कारणले अलिकति हेप्ने त्यस्तो पनि हुन्छ।
त्यस्तो हुन्छ, कतिचोटि भइसक्यो त्यस्तो पनि होइन। फर्स्टमा एकजना दाइ आउनुभएको थियो कि, अनि फर्स्टमा त अब के अरे पनिर रोल बनाऊ भन्नुभएको थियो होइन। अब पनिर रोल भन्ने बित्तिकै हाम्रो रोल भन्ने बित्तिकै अन्डा एड हुन्छ कि, उहाँ चाहिँ एकदम भेज रहेछ कि, अब नन भेज होइन, मतलब मासुहरू केही पर्न नहुने रहेछ होइन।
अच्छा। ए हजुर।
अनि हो पहिला फर्स्टमै भन्नु भएन कि, अनि पनिर रोल भन्नुभयो, अनि सबै खाइसक्नु भयो होइन। तर हामीलाई के केही गर्न त लगाएको होला जस्तो शङ्का लागिरहेको थियो मलाई होइन। सबै खाइसकेपछि अन्डाको थाहा हुँदैन त, फर्स्टमै थाहा हुन्छ नि अन्डाको टेस्ट। अनि लास्टमा सबै खाइसकेर सानो टुक्रा थियो होइन, अनि यो के हो बहिनी भनेर बोलाउनु भयो कि मलाई। अनि को ओनर यहाँ ल्याऊ भनेर सबै हाम्रो अनि पसलको दर्ताको त्यो प्रमाणपत्र सबै फोटो खिचेर लानुभएको थियो, पुलिसलाई बोलाउँछु यस्तो उस्तो भनेर। अनि पछि सबै खाइसकेर त्यस्तो गर्नुभएछ कि, अनि म भोलि नै आउँछु केस हाल्छु के के भन्दै हुनुहुन्थ्यो। हुन्छ हामीले गल्ती नै गरेको छैन त, गल्ती बिना केस हाल्यो भने हामी टर्न तयार छु, आउनुहोस् न भनेर पठाइदिएको। अनि पछि केही पनि भएन, पैसा पनि नतिरी जानुभयो होइन।
ए
अनि केही गर्नको लागि नै होला जस्तो लाग्यो कि हामीलाई चाहिँ, पछि केही पनि भएन।
ए
नमस्कार दाइ,
परिचयबाट अगाडि बढाउँ है, बहिनीको परिचय अनि त भाइको परिचय पनि थोरै राखिदिनुहोस् न त।
मेरो नाम अस्मिता तामाङ हो, मेरो घर रामेछाप हिमगङ्गा हो।
हजुर।
अनि के भन्नु,
यता अहिले चाहिँ यो क्याफेको चाहिँ ओनर हुनुहुन्छ तपाईँ?
हजुर
ए, यता भाइको पनि ल थोरै।
मेरो नाम मिलन तामाङ हो।
हजुर।
अरू त यस्तै हो, दिदी र म
सँगै दिदी है तपाईँको?
हजुर,
एउटै घरको।
ए, हाम्रो क्याफे अहिले सञ्चालन गरिरहनु भएको छ, कस्तो छ व्यवसाय अहिले?
अहिले एकदम सन्तुष्टि नै छ भनौँ न है।
सन्तुष्टि छ।
हजुर
यो दिदी भाइ मिलेर यो सञ्चालन गर्नुभएको यो?
हजुर हो दिदीभाइ।
ए, कसरी जोडिनु भयो यो एउटा हाम्रो क्याफे एउटा सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई चाहिँ किन लाग्यो नि?
खासै त्यस्तो त मलाई लागेको थिएन, क्याफे चलाउँछु म नेपालमै यसरी दुःख गरेर बस्छु चाहिँ मलाई लागेको थिएन। पहिला चाहिँ जापान जाने सोचमा थिएँ कि म एक वर्ष पढेँ अनि इन्टरभ्यू पास भएर सिओई पनि मेरो आइसकेको थियो, त्यो पनि क्यान्सल गरेर पछि पढ्ने क्रममा म पढ्दै गर्छु र काम गर्दै गर्छु भन्ने क्रममा चाहिँ यहाँ आइपुगेँ काम गर्नुको लागि यो क्याफेसम्म होइन।
हजुर। हजुर।
अहिले हामीले सञ्चालन गरिरहेको छु, तर हामीले पहिला काम गरेको हो यो क्याफेमा। काम गर्दा गर्दा अब साउजीले अरू मान्छेसँग कुरा गरेको देखेँ कि अब बेच्ने हो यस्तो उस्तो भनेर बेच्ने कुरा सुनेपछि मैले भाइलाई सुनाएको, भाइले पहिला नै भनेको थियो कि नेपालमै बसेर यस्तो गरौँ, बाहिर गएर दुःख गर्ने पनि एउटै हो, बाहिर नै गएर दुःख गर्नुपर्छ, नेपालमा दुःख गर्नु राम्रो हो भनेर भने।
ए ए
अनि त्यही भएर मैले बेच्ने रहेछ भनेर भाइलाई सुनाएको। अनि भाइले ल हामी नि बुझौँ न त भनेर भाइ पनि आउनुभयो कि, अनि कुरा गरेर अनि गरेको हो भनौँ न।
ए, यो हाम्रो क्याफे चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ पहिला तपाईँको हो?
मेरो त होइन, भाइको हो भनौँ न।
ए, भाइको। तपाईँ त यहाँ स्टाफको लागि आउनुभयो, काम गरिरहनु भएको थियो होइन?
हजुर भाइले, हजुर म काम गरेँ त्यसै मैले नि यही क्याफेमा 2 महिना चाहिँ काम गरेको हो।
हजुर।
मैले 12,000 स्यालेरी खाएको थियो महिनाको होइन, 24,000 चाहिँ यो क्याफेबाट लिएको हो।
अँ। ए, अनि भाइले चाहिँ दिदीले जो यो क्याफे खोल्नुपर्छ भन्ने चाहिँ कसरी त्यो कन्सेप्ट बन्यो भाइलाई चाहिँ?
मेरो त अब बच्चैदेखिको सोच हो।
ए अँ।
अब पहिला काठमाडौँ छिरेँ, अब काठमाडौँमा छिरेपछि अलि बुझ्ने भयो गाउँमा हुने भन्दा त। त्यसपछि म धेरै पढाइ नै छैन, त्यही 10सम्म पढाएको छु। अनि मेरो चाहिँ पहिल्यैदेखि सोच थियो कि नेपालमै बस्छु, बाहिर गयो भने दुःखै गर्ने हो, नेपालमै बसे पनि दुःखै गर्ने हो सोचले म नेपालमै अहिले तत्काल नसके तापनि केही वर्षपछि सानो भए नि खोल्छु है भन्ने सोचमा थिएँ, तर तत्कालीन भइहाल्यो।
ए। कति पढ्नु भएको छ भने तपाईँले?
10।
10 पढ्नु भएको छ भन्नु। तपाईँले चाहिँ कति पढ्नु भएको छ नि?
मैले त +2 सकेर जापान जाने योजनामा थिएँ भनौँ न।
ए, तपाईँ वैदेशिक रोजगारीलाई चाहिँ जापान जान लाग्नु भएको थियो।
हजुर
तपाईँ चाहिँ नेपालमै के गर्छु भनेर सोचिरहनु भएको थियो।
हजुर।
दुईजनाकै बिचमा कुरा मिल्यो।
हजुर कुरा मिल्यो भनौँ न।
अनि अब चाहिँ जापान नजाने तपाईँ?
अब त जापान नजाने दाइ, अब जापान जाने पैसा यहीँ लगानी गरिसक्यो, अब कसरी जाने, अब किन जाने होइन, पैसा अब यहीँ कमाउने, यहीँ दुःख गर्ने होइन, सक्ने, अब त्यस्तै हो, नेपालमै बस्ने।
ओ अँ, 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 अँ,
अब भ्रमणमा जानु छुट्टै कुरा हो होइन, अब त्यही हो।
उम्, उम्। अनि अघि तपाईँ काम गरिरहेको म रेस्टुरेन्ट भन्नुभयो, यो क्याफे भन्नुभयो होइन, अनि यति ठुलो एउटा रेस्टुरेन्ट छ, पैसा त अलि महँगै पऱ्यो होला, लगानी महँगै पऱ्यो होला, कसरी जुटाउनु भयो?
हजुर।
अलि हेर्दाखेरि तपाईँ अब भाइ बहिनी नै हुनुहुन्छ होइन, यो क्याफे सञ्चालन गर्नको लागि त्यो लगानी चाहिँ कसरी तपाईँले जुटाउनु भयो नि? यता भाइबाट जाउँ।
यो त अब बुबा मम्मीबाट सपोर्ट भएर अब आफूले केही पहिल्यै लगभग 4-5 वर्ष भइसक्यो म होटल लाइनमा काम गरेको।
ए ए अँ
त्यतिखेरसम्म अब आफूले नै केही अलिकति गरेँ, अनि बुबाहरूले सपोर्ट दिनुभयो, दाइहरूले सपोर्ट दिनुभयो, अनि भयो भनौँ न।
अँ ए
अब बाहिर गए नि लगानी गर्नुपर्ने हो, बुबाहरूले पनि त्यही सोचले अहिले यहाँ लगानी गरिदिनु भयो।
अँ तपाईँ चाहिँ भोलिको दिनमा होटल लाइनमा नै केही गर्छु भन्ने सोचको व्यक्ति हो तपाईँ?
हजुर,
ए काठमाडौँमा चाहिँ कहिले आउनुभयो नि तपाईँ?
म त 14 वर्षदेखि आएको नि।
ए पहिलादेखि नै?
हजुर, पहिल्यैदेखि 4-5 वर्ष भइसक्यो।
ए होटल लाइनमै काम गर्नुभयो।
हजुर, धेरै ठाउँमा काम गरिसकेँ।
कस्तो कस्तो काम गर्नुभयो तपाईँले चाहिँ होटल लाइनमा काठमाडौँ छिरेपछि?
सुरुमा त अब आफूलाई केही काम जान्दैन, अब सबैले यो काम गर भन्छ, त्यो काम गर भन्छ, अब गर्नै पर्यो, मानेन भने त अब कामबाट निकालिदिने हो कि अथवा गाली दिने हो कि त्यस्तो हुन्छ। त्यही भएर डरले भए नि काम गर्नु पर्यो। स्टार्टिङमा मैले भाँडा माझेरै आयो।
ए पहिला किचन हेल्परदेखि गरेर आउनुभयो।
हजुर, किचनमा छिरेँ। अब किचनमा छिरेपछि त्यही हो, किचनमा काम नआएपछि भाँडै माझ्नुपर्छ। अब कामलाई म त्यो सानो ठुलो कहिल्यै भन्दिनँ। अहिले अब कुक भए तापनि म कुकको ठाउँमा बसेर काम गर्दिनँ कि जस्ट अब भाँडा नि माझ्छु, फ्री टाइममा त माझ्नुपर्छ। अब त्यही भन्छु क्या म अहिले मेरो एजको केटाहरूलाई अब प्रायः त सबै मै जस्तो हुन्न, त्यही कारणले काम सिकिसकेको हुँदैन। त्यही कारणले काम सिक्नको लागि चाहिँ यसरी दुःख गरेर आएको हो मैले। अब अहिले काम सिक्न भनेको अब नर्मल हो, केही त्यस्तो गाह्रो हुँदैन कि सिकिन्छ। ल कसो गर्ने के गर्ने भन्ने सधैँ अब उसले बुझ्छ, हामीले बुझाउन सकिन्छ। पहिला त धेरै दुःख पर्छ नि।
ए अहिले चाहिँ तपाईँ दुवैजना भएर यो रेस्टुरेन्ट सञ्चालन भएको छ, हेरिरहनु भएको छ है।
हजुर हजुर, कुकिङ गर्ने हो।
तपाईँले चाहिँ कुकिङ गर्नुहुन्छ यहाँनिर? ए भनेपछि अर्को कुक परेन, तपाईँ आफै गर्नुहुन्छ।
नै म आफै हो।
ए तपाईँले चाहिँ के गर्नुहुन्छ नि यो क्याफेमा?
म त वेटर गर्छु एन्ड काउन्टर सम्हाल्छु भनौँ न है।
ए सर्भिसिङ पनि गर्नुहुन्छ।
हजुर एकदम। म
कस्तो लागिरहेछ त अहिले जुन अब तपाईँको सपना त पुरा भन्नु भन्यो एउटा हिसाबले होइन, होटल क्षेत्रमा अघि बढ्ने तपाईँको सोच थियो, अहिले आफै ओनर भएको हिसाबले कस्तो लागिरहेछ अहिले चाहिँ?
हजुर हजुर, अब खुसी नै लागेको छ, दुःखी नै लागेको छ भनौँ न। त्यही त हो नि, अब काममा अब पहिला अरूको काम गर्दा त अब टाइम बाई टाइम काम गर्नु पर्थ्यो। अब टाइम भयो नि अब काम नसकाई नजाने त्यस्तो हिसाबले हुन्थ्यो कि, त्यही कारणले हामीले पनि बुझेर गरिदिनुपर्छ। अब अहिले त आफ्नै छ, त्यही कारणले अब जति नै घन्टा लागे नि जति नै बजे नि अब खटेरै बस्ने हो। राति अब स्टाफको लागि बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म तोक्या हुन्छ, उहाँहरू नि कहिलेकाहीँ ढिलो त हुन्छ नै, तर दिदी र म भनेको अब भित्र किचन सफा गर्दा के गर्दा भाँडा माझ्दा के भन्दा यता हिसाब गर्नुपऱ्यो, त्यो गर्दा त हाम्रो 12-1 नै बज्छ। अब बिहान चाँडै उठ्नु पऱ्यो, 5:30 बजी 6 बजी उठ्नै पऱ्यो।
ए हजुर।
अब त्यस्तो दुःख छ, तर हामीलाई दुःख भयो त्यस्तो हामी मनमा त्यो लिँदैन, गर्नुपर्छ, यो उमेरमै हो दुःख गर्ने भनेर एउटा सोचले काम गरिरहेको छु।
तपाईँले प्लस टू चाहिँ कहाँबाट गर्नुभयो? काठमाडौँबाट गर्नुभयो, उता आउट अफ भ्याली आफ्नै गृह जिल्लाबाट, कताबाट गर्नुभयो?
होइन, आफ्नै जिल्लाबाट हो।
आफ्नै जिल्लाबाट गर्नुभयो।
हजुर।
अनि तपाईँ चाहिँ के सोच बोकेर काठमाडौँ आउनु भएको थियो नि पहिला आउँदाखेरि चाहिँ?
खै अब बच्चा बेलामा त दाइ अब जो पनि काठमाडौँ जाने काम गर्ने भन्ने सोच रहेछ होइन। मेरो नि एक्कासी त्यही काठमाडौँ जाने अब काम गर्ने भन्ने सोच थियो होइन। आयो काम गऱ्यो अर्काको, अब यसो दाइहरूले भन्नुभयो जापानिज ल्याङ्ग्वेज पढ यस्तो उस्तो भन्नुभयो, अनि मैले जापानिज ल्याङ्ग्वेज पढेको हो होइन। अनि लास्टमा जापान पनि गएन, नेपालमै बसेँ है, पढेको पनि यत्तिकै हो भनौँ।
ए कहिलेतिर आउनुभयो तपाईँ काठमाडौँ चाहिँ?
म काठमाडौँ छिरेको त धेरै भयो, तर इक्जाम दिन मात्रै रुममै यहीँ पढ्थेँ कि म, अनि इक्जाम दिन मात्रै गाउँमा गएको हो भनौँ न।
ए अनि काठमाडौँ आएर चाहिँ तपाईँले सुरुमा चाहिँ के के गर्नुभयो नि, कस्तो खालको कामहरू गर्नुभयो?
सुरुमा त म होटल लाइनमै छिरेको हो, तर होटल लाइनमा छिर्दाखेरि फर्स्टमै एक्सपिरियन्स चाहिँदो रहेछ नि त ठुलो रेस्टुरेन्टमा काम गर्नुको लागि।
ए हजुर।
फर्स्टमै म दाउरामा गएँ, अनि एक्सपिरियन्स कति हो बहिनी भनेर साहुले कुरा गर्नुभयो होइन। मेरो त एक्सपिरियन्स छैन, गाउँबाट भर्खर आएको, अनि काम पनि केही आउँदैन थियो कि, सिकायो भने मात्रै त आउने हो नि फर्स्टमा, अनि थाहा थिएन। अनि कस्टमरहरूसँग बोल्ने कसरी हो, कसरी यो खाना यस्तो उस्तो स्पेसल कुन हो भन्दाखेरि थाहा हुँदैन नि त। अब हो त्यसरी, अनि एक्सपिरियन्स छैन रहेछ, तिमीले काम गर्न सक्दैन रहेछ भनेर भन्नुहुन्थ्यो क्या साहुजीहरूले। अनि त्यही भएर कामबाट पनि मलाई निकाल्या हो।
ए,
म निक्लेर गयो, फेरि अर्को ठाउँमा काम गरेँ।
त्यहाँ चाहिँ तपाईँले के काम गर्नुहुन्थ्यो पहिला चाहिँ?
म त सुरुमा गएको अब सर्भिस गर्न त पाएन मैले होइन, मेरो एक्सपिरियन्स छैन, मतलब यो टेबल पुस्नेहरू, भुइँ मफ लाउनेहरू काम गर्थ्यो फर्स्टमा।
ए अँ अँ ए अँ, अहिले चाहिँ दिदीभाइ दुवैजनाको एउटा केमिस्ट्री मिलाएको छ है।
हजुर मिलेको छ भनौँ न।
कतिको सपोर्ट गर्नुहुन्छ एकले अर्कालाई?
ए हामी त एक्लै अर्कालाई धेरै सपोर्ट चाहिन्छ दाइ, म नभए पनि उसलाई हुँदैन, मतलब ऊ नभए पनि बन्दै हुन्छ क्या क्याफे, मतलब किचनमा सबै अर्डर बनाउने भाइ नै हो नि त, अनि त्यही भएर बन्द नै गर्नुपर्छ ऊ र म मिलेन भने, ऊ कतै गयो भने बन्द नै हुनुपर्छ।
ए अँ ए हजुर हजुर। यो क्याफेमा चाहिँ छ नि, के पाइन्छ यहाँ हाम्रो क्याफेमा चाहिँ स्पेसल्ली तपाईँहरूको यहाँको एउटा डिस हुन्छ नि, के पाइन्छ यहाँ चाहिँ खासमा? यता हाम्रो कुकले थाहा होला।
डिस्कको लागि त अब बिहानको लागि चाहिँ चियामा मड्का टी हो, मड्का कफीहरू।
ए हजुर।
अब दिउँसो हो खाजा खाने टाइमहरू भनेको। बिहान त अब प्रायः अब अहिले घर घरमै खाना खाइन्छ, त्यही भएर दिउँसो खाजा खानको लागि चाहिँ कस्टमरहरू आउने हो बढी। त्यही कारणले हाम्रो क्याफेको स्पेसल भनेको किमा नुडल्स हो, अनि त्यसपछि मोमो बढी जाने भनेको त्यही हो।
ए अँ ए
हजुर त्यो त दिनका दिन बनाउनुपर्छ। अब मोमोहरू त बनाएको बनाएकै गर्नुपर्छ। अब त्यही हो स्पेसल मेन भनेको चाहिँ। अरू पनि हुन त एकदम मिठै हो होइन।
हजुर।
अब कस्टमरले राम्रै भनिरहेछ, राम्रै मानिरहेछ। अब यत्रै सानै उमेरमा यस्तो गरेर अब राम्रै खाना खुवाइरहेछ, त्यसो भएर राम्रै भनिरहेछ, ठिकै छ भनौँ।
कति समय भयो तपाईँहरूले यो सञ्चालनमा ल्याउनु भने कति समय भयो अहिले चाहिँ?
अहिले ठ्याक्कै 6-7 महिना जस्तो भयो खोलेको।
ए 6-7 महिना भयो।
हजुर।
कस्तो छ त अहिले 6-7 महिना भर्खर भर्खर सञ्चालन गर्नुभएको छ होइन, कस्तो छ अहिलेसम्मको एक्सपिरियन्स चाहिँ?
हजुर।
हिजो काम गर्दै हुनुहुन्थ्यो होइन, आज एउटा ओनर हुनुहुन्छ, एक्सपिरियन्स चाहिँ कस्तो छ थोरै बताइदिनुहोस्।
हजुर।
यता हाम्रो कुकबाटै जाउँ होला, के लागिरहेको छ तपाईँलाई चाहिँ?
अब मलाई त के लाग्न, अब पहिला अर्काको काम गर्नु र आफ्नो काम गर्नुमा त धेरै फरक छ। त्यही कारणले जिम्मेवारीहरू नि बढ्यो। अब बुबा मम्मी गाउँमा हुनुहुन्छ, अब दिदी र म मात्र हो यहाँ बसेर गर्ने भनेको, बुबा र मम्मी चाहिँ गाउँमा दुःख गर्नुहुन्छ क्या, त्यही कृषक गर्नुहुन्छ, उहाँहरू त्यहाँ हुनुहुन्छ, लगानी उहाँहरूको हो।
हजुर।
अब हामीले लगानी त कसरी निकाल्दा, उहाँहरूले गरेको लगानी त निकाल्नु पऱ्यो चाँडै। त्यही कारणले कसरी हुन्छ के गरी हुन्छ, अब दिदी र ममा त्यही कुरा हुन्छ कि प्रायः भइरहन्छ त्यो कुराहरू चाहिँ। त्यो लगानी चाहिँ चाँडोभन्दा चाँडो निकालेर गर्न पाए हामीलाई नै राम्रो हो भन्ने हिसाबले कुरा भइरहन्छ। ठिकै छ, खुसी छ भनौँ न। अब मेरो सोच राम्रै भयो।
अच्छा। अहिलेसम्म चाहिँ कस्तो छ? हामी अगाडि अपडेट अहिले पहिलाभन्दा अलिकति राम्रो पनि भएको छ, डेकोरेसन राम्रो गर्नुभएको छ होइन। यतातिर मैले देखिरहेको छु यो एकदम डेकोरेसन छ, यो चाहिँ कस्तो कन्सेप्ट हो नि?
यो मेरै हो।
तपाईँकै कन्सेप्ट हो?
हजुर
यो होटल सजाउनु पर्ने, क्याफे सजाउनु तपाईँको कन्सेप्ट है?
हजुर एकदम।
अनि यता तपाईँ जुन जापानमा जाने एउटा तपाईँको त त्यो प्रोसेस थियो, त्यसलाई पनि क्यान्सल गर्नुभयो होइन?
हजुर क्यान्सलै गरेँ।
तपाईँ चाहिँ जिन्दगीमा चाहिँ एउटा सपना हुन्छ नि त मान्छेको, म यो बन्छु भन्ने खालको।
हजुर।
अब यता भाइले त भनिसक्नु, म त होटल लाइनमै काम गर्छु भनेर, तपाईँ चाहिँ के सपना थियो नि त्यस्तो?
मेरो सपना त अब सपना त दिनदिनै चेन्ज हुन्छ दाइ। अब पहिला होइन जापान जाने, पैसा कमाउने, पढ्ने होइन, अब बाबा मम्मीलाई खुसी राख्ने, पैसा धेरै कमाउने भन्ने सोच थियो होइन। अहिले चाहिँ जापान नजाने, अब भाइले यस्तो यस्तो भनिसक्यो होइन, अब नेपालमै गर्ने, अब बाबा मम्मीलाई अब बेला बेला भेट्न पनि पाइन्छ होइन। अब बाहिर गयो भने त अब टाइममा आयो के हुन्छ कसो हुन्छ थाहा हुँदैन नि त, त्यही भएर नेपालमै अब दुःख गर्ने, दुःख गरेपछि त एक दिन अवश्य मिल्ला नि होइन, त्यही अनुसारले गरिरहेको छु अहिले त।
ए अवश्य पनि। तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ, फ्यामिलीमा को को हुनुहुन्छ नि?
फ्यामिलीमा त अब मम्मी बुबा हुनुहुन्छ अहिले, अनि एउटा भाइ हुनुहुन्छ, अनि त्यसपछि दिदी, म, अनि एउटा मेरो माइला दाइ चाहिँ बाहिर हुनुहुन्छ।
हजुर। ए अर्को दाइ पनि हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
ए अनि के छ अनि जस्तो अब अहिले त तपाईँहरूले विवाह त गर्नु भएको छैन होला, दुःख गरिरहनु भएको छ होइन?
कहाँ गयो त बेस्ट? हजुर।
अनि जस्तो छ नि अब यो रेस्टुरेन्टमा छ नि, अब कस्टमर आइरहेको हुनुहुन्छ होइन, धेरै अब एकदम व्यस्त पनि मान्छ कि यो चाबेल चोकमा यो हाम्रो क्याफेलाई चाहिँ, उहाँले चाहिँ कस्तो खालको प्रतिक्रिया दिइरहनु भएको छ अहिले चाहिँ?
हजुर। अब कस्तो खालको प्रतिक्रिया दिनुभएको छ भन्दा पनि अब यहाँ यो क्याफेको ओनर हामी हो भन्ने कसैलाई थाहा नै छैन प्राय, मतलब कुनै कुनैलाई मात्रै, छिमेकीहरूलाई भनौँ न, यताउता छिमेकीहरूलाई मात्रै थाहा हुने हो।
ए अँ
मतलब हामीले नै अब हामी नै ओनर हो भन्न त अलिक गाह्रो नै लाग्यो मलाई होइन अहिलेसम्म।
किन र किन?
मतलब अलि हामी सानै छौँ होइन, भन्यो भने त अब कसैले त पत्याउँदैन नि त, यत्रो छ के आफै ओनर भन्छ, ठुलो बन्दो रहेछ भनेर नि एकचोटि भन्नुभयो कि। अनि त्यही भएर हाम्रो ओनर त बाहिर जानुभएको छ, यस्तो उस्तो के को काम, कति कामले होला भनेर चाहिँ सोध्छौँ हामी होइन।
ए अँ हजुर
मतलब हामीलाई नै खोजिरहेको छ भने हामीलाई नै हाम्रै उयो के अरे के भन्छ आवश्यकता परिरहेछ भने चाहिँ अब हामीले भन्छौँ हामी यस्तो यस्तो हो भनेर भन्छौँ। अब सबैलाई चाहिँ हामी भन्दैन हामी नै ओनर हो भनेर चाहिँ।
यो त राम्रो कुरा हो नि। तपाईँले जस्तो भन्नु सानो देखेर चाहिँ होइन उहाँले ओनर होइन होला भनेर सोच्नुभयो होला, तर सानै उमेरमा एउटा ओनर भन्नुभएको छ नि त, राम्रो कुरा हो नि होइन र?
हजुर एकदम।
तर कतिपय राम्रो कुराहरू पनि लुकाउनु पर्दो रहेछ त, त्यही भएर
किन मान्छेले अलिक विश्वास नगरिदिने हो ओनर भन्दा?
हजुर विश्वास हुँदैन। अनि त्यही भएर हामीले भन्दैनौँ, धेरै मान्छेहरूलाई थाहा हुँदैन कि मतलब म त अब सर्भिस गर्ने वेटर हो नि त, अब उहाँहरूको नजरमा त म वेटर हो, यहाँको ओनर होइन नि त।
एकदमै।
त्यही भएर बेला बेलामा त है अब कहिलेकाहीँ त झक्काझक्की नै पर्छ नि त, अब त्यो के अरे कस्टमरहरूसँग नि, तर बोल्न चाहिँ मिल्दैन हामीले त्यस्तो होइन। अब के अरे नरम भएर बोल्नु पर्ने त हो, तर बेला बेला कति धेरै काम पर्दाखेरि चाहिँ धेरै उयो हुन्छ क्या, रिस उठ्छ। अनि त्यही भएर मैले नि अलिक ठुलो स्वर बोल्यो भने चाहिँ तिम्रो साउजी लिएर आऊ, तिमीलाई म आजै कामबाट निकालिदिन्छु पनि भन्नुहुन्छ क्या।
त्यसो पनि भन्छ।
मलाई त्यस्तो भन्नुभयो, हुन्छ दाइ कुरा गर्नु न मेरो ओनरसँग, म ल्याइदिन्छु, आज चाहिँ बाहिर जानुभएको छ भनेर कुरा टार्छौँ क्या दाइ।
ए जस्तो अब तपाईँले चाहिँ अब काम गर्ने अब स्टाफ होला भनेर होइन नपत्याउनु भएर नपत्याएर चाहिँ ए साउजीले पनि भन्नुहुन्छ, अनि म नै हुन्छ म नै हो भन्नुहुन्न?
हजुर हजुर हो। ए मलाई म नै हो त भन्दिनँ, अब म नै हो भने त अब साउजी भएर नि यस्तो उस्तो भनेर फेरि अर्कै कम्प्लेन गर्नु होला होइन। त्यही भएर म बाहिर जानु भएको छ, हुन्छ बोल्नुहोस् न म भेटाइदिन्छु एक दिन भन्छौँ कि।
ए त्यसरी चाहिँ मिलाउनुहुन्छ होइन?
हजुर
अनि यो होटल सञ्चालनमा ल्याउँदै गर्दाखेरि, हाम्रो क्याफे सञ्चालनमा ल्याउँदै गर्दाखेरि कस्तो कस्तो कुराहरू चाहिँ एउटा अप्ठ्यारो हुँदो रहेछ, समस्या कस्तो कस्तो कुराहरूमा आउँदो रहेछ नि?
समस्या त धेरै कुरामा छ नि, अब के गर्नु, सबै अब क्याफेको ओनर भएपछि सबै कुरा जुटाउनु पऱ्यो, अब यो बत्तीदेखि लिएर सबै तिर्नु पऱ्यो। अब त्यही कारणले स्टाफ नि दुईजना छन्, अब उनीहरूलाई नि हेर्नु पऱ्यो। सामानहरू अब ल्याएन भने अब त्यही त हो नि, क्याफेको लागि सामान चाहिरहन्छ, ल्याएन भने त अब अर्डर क्यान्सल हुन्छ, त्यही कारणले क्याफे नि लसमा हुन्छ, त्यसपछि क्याफेकै बदनाम हुन्छ। त्यही कारणले सामानहरू ल्याइराख्नु पऱ्यो। त्यो सामानहरू ल्याइराख्नको लागि अब बिहान जानुहुन्छ उहाँ, अनि तरकारी बजार, चावलको तरकारी बजारमा जानुहुन्छ, ल्याउनुहुन्छ। अनि त्यसपछि म बिहान हेर्ने हो बाहिरतिर, उहाँले तरकारी ल्याएपछि चाहिँ म भित्र किचनमा स्टार्ट गर्ने हो, त्यसरी चलाइरह।
तपाईँ अब सानो उमेरमा प्रगति गर्नुभएको छ, धेरै अब कस्टमरहरूले त माया पनि गर्नुहुन्छ होला, जो चिन्नुहुन्छ होइन उहाँले माया पनि गर्नुहुन्छ।
हजुर
नचिन्ने मान्छेले चाहिँ अघि भने जस्तै तपाईँलाई ओनर चाहियो, ओनर बनाइदियो भने झगडा गर्ने टाइप पनि हुन्छ होला, त्यस्तो झगडा गर्ने खालको पनि त्यस्तो भोग्नु भएको छ केही केसहरू?
हजुर
त्यस्तो पनि छ, कतिपय छ भनौँ न, अब कस्तो कस्तो मान्छे आउँछ होइन,
एउटा सानो भएकै कारणले अलिकति हेप्ने त्यस्तो पनि हुन्छ?
त्यस्तो हुन्छ, कतिचोटि भइसक्यो त्यस्तो पनि होइन। फर्स्टमा एकजना दाइ आउनुभएको थियो कि, अनि फर्स्टमा त अब के अरे पनिर रोल बनाऊ भन्नुभएको थियो होइन। अब पनिर रोल भन्ने बित्तिकै हाम्रो रोल भन्ने बित्तिकै अन्डा एड हुन्छ कि, उहाँ चाहिँ एकदम भेज रहेछ कि, अब नन भेज होइन, मतलब मासुहरू केही पर्न नहुने रहेछ होइन।
अच्छा। ए अच्छा।
अनि हो पहिला फर्स्टमै भन्नु भएन कि, अनि पनिर रोल भन्नुभयो, अनि सबै खाइसक्नु भयो होइन। तर हामीलाई के केही गर्न त लगाएको होला जस्तो शङ्का लागिरहेको थियो मलाई होइन। सबै खाइसकेपछि अन्डाको थाहा हुँदैन त, फर्स्टमै थाहा हुन्छ नि अन्डाको टेस्ट। अनि लास्टमा सबै खाइसकेर सानो टुक्रा थियो होइन, अनि यो के हो बहिनी भनेर बोलाउनु भयो कि मलाई। अनि को ओनर यहाँ ल्याऊ भनेर सबै हाम्रो अनि पसलको दर्ताको त्यो प्रमाणपत्र सबै फोटो खिचेर लानुभएको थियो, पुलिसलाई बोलाउँछु यस्तो उस्तो भनेर। अनि पछि सबै खाइसकेर त्यस्तो गर्नुभएछ कि, अनि म भोलि नै आउँछु केस हाल्छु के के भन्दै हुनुहुन्थ्यो। हुन्छ हामीले गल्ती नै गरेको छैन त, गल्ती बिना केस हाल्यो भने हामी टर्न तयार छु, आउनुहोस् न भनेर पठाइदिएको। अनि पछि केही पनि भएन, पैसा पनि नतिरी जानुभयो होइन। अनि केही गर्नको लागि नै होला जस्तो लाग्यो कि हामीलाई चाहिँ, पछि केही पनि भएन।
ए भनेपछि दुःख पनि रहेछ है यो क्षेत्रमा अलिकति।
हजुर एकदम।
धेरै नै दुःख छ भनौँ न, अब आफ्नै भइसकेपछि त अब एक पैसा नि आफ्नो, एक पैसा आए नि आफ्नो, एक पैसा गए नि आफ्नै, माया लाग्छ, धेरै दुःख हुन्छ, त्यही हो दाइ।
कति बजीदेखि खुल्छ नि हाम्रो यहाँको जुन हाम्रो क्याफे चाहिँ बिहान कति बजीदेखि कति बजीसम्म सञ्चालनमा छ अहिले?
अब बिहान 6 बजी खोल्ने हो।
6 बजी खोल्ने?
हजुर कहिलेकाहीँ 5:30 बजी हुन्छ, कहिले 6 बजी खोल्ने हो।
6 बजी।
त्यतिखेर अब चिया कफीहरूको लागि बढी फोकस हुन्छ भनौँ न। त्यही कारणले अब निन्द्रा नै माया मारेर भए तापनि अब दिदी र मेरो एउटै मनले अब उठ्ने मिलेरै त्यही भइरह, त्यसरी चलाइरह भनौँ न।
अनि भोलिको दिनमा चाहिँ के बन्ने सोच छ नि तपाईँको? अहिले त होटल व्यवसायमा हुनुहुन्छ होइन, यही अब यही कुरालाई अगाडि लानुहुन्छ कि के छ सोच चाहिँ भोलिको दिनमा?
खोइ मेरो अब सपना त अब भोलि गएर अर्कै चेन्ज हुन्छ कि, अब आजै नभनौँ होला।
ए चेन्ज भइरहेको हुन्छ है।
एकदम।
भाइको चाहिँ के छ भोलि यो दिन यही क्षेत्रमा अघि बढ्ने सोच होला के छ?
हजुर मेरो त एकदम यही हो, यसमै बढ्ने हो, यसमै अगाडि जाने हो। अब अझै सकेसम्म अब बिस्तारै राम्रै भयो भने अरू नि ब्रान्च खोल्नलाई कोसिस गर्ने हो कि त्योतिर चाहिँ मेरो बढी फोकस हुन्छ क्या।
फोकस हुन्छ।
हजुर त्यही हो, अब म भित्र फ्री भयो भने अब यस्तै हुन्छ नि त, खाली खाली टाइममा त अब बाहिरतिर के सजाउने हो कि कसरी मिलाउने त्योतिर जान्छ क्या मेरो सोच चाहिँ। त्यही कारणले त्यसरी चलाइरह भनौँ न।
अहिले धेरैजनाले चाहिँ नेपालमा केही पनि गर्न सकिँदैन भनेर तपाईँ हामी जस्तै युथहरूले चाहिँ होइन बाहिरिनु पर्ने बाध्यता पनि छ होइन, तपाईँहरू चाहिँ नेपालमै केही गर्नुपर्छ भनेर चाहिँ एउटा काम सुरुवात गर्नु भएको छ।
हजुर। एकदम।
जो तपाईँ त अहिले भनौँ न हाम्रो यसको बाहिरतिर हिँड्ने साथी सर्कलहरू घुम्ने यताउता रमाइलो गर्ने खालको यसको हुनुहुन्छ, तपाईँले चाहिँ किन अहिले चाहिँ मैले काम सुरु गर्नुपर्छ, ओनर बन्नुपर्छ भन्ने चाहिँ लाग्यो कि?
हजुर। अब यो टाइममा भनेको सबैलाई त्यही हो, रमाइलो रहोस् मनपर्छ। अब घुम्न जाने हो, केटाकेटाहरू भेट हुने, जाने, खाने, डुल्ने, त्यही हो। अब महिनामा ल उसको 10-12 हजार के अरे स्यालेरी भए तापनि त्यो 10-12 हजार एक दुई दिनमै सघाइदिन्छन् क्या, त्यो सघाउन ठुलो कुरै मान्दैन प्रायः। अब हो त्यही कारणले त्यो सोच त मलाई पनि थाहा छ, अब कसरी हिँड्दा के हुन्छ भन्ने कुरो सबै बुझ्या छ। अब काठमाडौँ छिरेपछि केही कुराहरू नि सिक्यो। अब मेरो सोच भनेको अब सानैदेखि यही होटेल लाइनमा हो। अब म अहिले त्यसरी हल्लिएर हिँड्यो बाहिरतिर भन्यो भने त अब यो त असम्भव भयो नि त, यो त अगाडि बढ्न सकिनँ, दिदी एक्लैले गर्छु भनेर भएन नि त।
भएन।
हो त्यही कारणले अब केटाहरूको लै लैमा भन्दा पनि अब उनीहरूसँग सन्चो बिसन्चो त सोधिरहन्छ, ठिक छ कसो छ के छ, त्यो त हुनुपर्छ। तर भने नि अब त्यसरी उनीहरूसँग त्यसरी हिँड्ने सोच चाहिँ म के अरे मेरो दिमागमै आउन्न क्या। यो क्याफे खोलेपछि त झन् अब कतैको टेन्सन नै हुन्न भने क्याफेको मात्र टेन्सन क्या, क्याफेलाई मात्र फोकस गर्ने, यो क्याफेलाई कसरी चाहिँ राम्रो बनाउनु त अझ त्योपट्टि जान्छ कि मेरो सोच। हो त्यही कारणले अब उनीहरू त्यसरी हिँड्छन्। अब सकेसम्म चाहिँ नेपालमै दुःख गरेर बसे, अब सङ्घर्ष गर्न सके, दुःख गर्न सके राम्रो हो गर्नेलाई चाहिँ। अब हुँदैन म विदेशै जान्छु भनेर त हामीले नजाऊ भन्न त मिलेन नि त। हो त्यही कारणले अब बुझ्नेले अब सकेसम्म नेपालमै गरौँ, राम्रै हो, राम्रै हुन्छ। अब बाहिर गए पनि दुःखै गर्ने हो, भित्र नि अब यहाँ नेपालमा पनि दुःखै गर्ने हो। त्यही कारणले त्यो सोच लिएर बस्या हो।
दुःख गऱ्यो भने चाहिँ नेपालमा के गर्न सकिन्छ।
हजुर एकदम।
जस्तो भनौँ न यो यति ठुलो लगानीमा होटल सञ्चालन गर्नु तपाईँले आँट चाहिँ कसरी आयो कि अलिकति सुरुमा?
आँट त अब कसरी आउनु नि, अब त्यही त हो नि। अब आँट कसरी आयो भन्दाखेरि अब दिदीलाई त अब यो कुरा मैले भन्न त भने, उहाँले नै हो सुरुमा मलाई भनेको त, यस्तो रहेछ भाइ भनेर उसले कुरा मात्रै निकाल्यो कि ल खोलौँ न त भन्ने कुरा चाहिँ उसको मनमा भएन कि ऊ त छोरी मान्छे हो नि त, त्यही कारणले उसको मन कमल हुन्छ, चित्त दुख्छ सानो कुरोमा होइन।
हजुर।
त्यही कारणले उसले त्यो कुरा चाहिँ बुबाहरूलाई भन्न सकिनँ क्या। त्यही कारणले म आफैले अब एउटा सोच लिएँ, म आफै एक्लै बसेर दिदीसँग कुरा त भइरहन्थ्यो तर एक्लै बसेर सोच लिएँ, अब अहिले यस्तो भइरहेको टाइममा हामीले यसरी लियो भने त कस्तो होला त, अब केही वर्षमा त अलि राम्रो होला नि त, बाहिर जानु परेन नि त, बाहिरको दुःख अब यहीँ गरिदियो भने त अब केही वर्षमा यहीँ राम्रो हुन्छ भन्ने सोचले बुबालाई अब मैले भन्न त सकिनँ क्या, एकैचोटिमा त भन्न सकिनँ, मैले कुरा घुमाइ घुमाइ भने कि मतलब अब एक्कासी त बुबा अब यसरी होटेल खोल्नु भन्न सकिनँ नि त, आएन।
कस्तो कुरा घुमायो, के भन्नुभयो सुरुमा दिदीले? आँट आएन तपाईँलाई। ओके।
त्यही कारणले बुबा अब म नि होटेल लाइनतिर काम गर्ने हो, मसँग नि एक्सपिरियन्स छ, यस्तो यस्तो हो, यति वर्ष काम गरिसकेँ, अब यस्तो ठाउँमा यसरी बिक्ने के अरे बेच्न लाएर रहेछ होटेल भने के किन्नु पऱ्यो बुबा, त्यसरी भनेन। त्यसरी भन्यो भने त असम्भव छ नि त, यो हुन सक्दैन नि त।
विश्वास गर्दैन, असम्भव छ।
त्यही भएर बुबाहरूसँग नि राम्रोसँग कुरा गर्नु पऱ्यो मिलाएर होइन।
एकदमै एकदमै।
उहाँहरूलाई पनि धेरै लगानी हुन्छ, फस्यो भने त अब उहाँहरू फस्यो नि त।
हो हो,
अब त्यही भएर बाहिर गएर अब उहाँहरूको फसेको ऋण कहिले चुक्ता गर्ने के गर्ने, हाम्रो जिन्दगी भनेको त्यतिमै गयो क्या, न पैसा कमाउनु पायो न आफूले भने जस्तो चाह्यो, त्यस्तो केही हुनै पाएन क्या।
त्यतिमा एकदमै।
त्यही कारणले अब कसरी हुन्छ के हुन्छ एकदम सोचेँ, यो लिनको लागि त धेरै टाइम सोचेँ बुबा र म।
ए हजुर।
बुबालाई मैले थोरै कुरा निकालेँ, उहाँले अनि सोध्नुभयो क्या, दिमागमा उहाँ एक्लै बसेर सोध्नुभयो, म नि एक्लै बसेर सोचेँ कसो गर्दा होला के गर्दा होला कसरी चलाउँदा होला भन्ने सोचेँ। अनि बुबाले हुन्छ ल ठिकै छ अझै बुझ्न जाऊँ भनेर भन्नुभयो क्या। हुन्छ अब मसँग नि अब त्यस्तो लिएपछि अब हजुर हजुर अँ पछि आउनुभयो, फर्स्टमा चाहिँ बुबा आउनुभयो, अनि
ए फ्यामिली पनि आउनु भएको थियो? फ्यामिली पनि आउनु भएको थियो यहाँनिर?
हामीले लिने फिक्स भइसकेपछि चाहिँ बाबा मम्मी सबैलाई बोलायौँ हामीले हेर्नको
त्यसपछि चाहिँ सबैजना आउनुभयो भनौँ न।
ए
लागि, मतलब उहाँहरूले चलाइरहनु भएको बेलामा बोलायौँ, यस्तो छ उस्तो छ, यतिको चलिरहेछ, कस्तो हुन्छ के हुन्छ भनेर त सोध्नु पऱ्यो नि त आफूभन्दा ठुलो मान्छेलाई होइन। अब हामी त अलि बच्चा नै भनौँ न, अब बच्चाको सोच के होला होइन, पछि अब बाबा मम्मीलाई पनि बोलाउनु पऱ्यो, त्यही भएर बुझेर गरेको हो भनौँ न।
बच्चा बच्चा भनेर नभए थोरै खुलाउनु मिल्छ। कति वर्ष पुग्नु तपाईँले?
म त 18 वर्ष।
भर्खर 18 वर्ष।
हजुर
तपाईँ के छ खुलाउनु मिल्छ भने खुलाउँदा मिल्छ, खुलाउनु मिल्छ भनेदेखि 20 वर्ष हुनु दिदी यता भाइ है।
खुलाउनु मिल्छ, म 20 वर्ष हो तर हजुर मेरो भाइ हो।
हिजोको दिनमा काम गरिरहँदाखेरि अरू कर्नरमा बसेर काम गरिरहँदाखेरि होइन, आज एज अ ओनर सबै हेर्नु परिरहेको हुन्छ, like business, like customer, everything होइन, कतिको गाह्रो अप्ठ्यारो महसुस, कतिको खुसी दुःखी के छ?
हजुर एकदम यसमा त खुसी नि छ दुखी नि छ भनौँ न, दुइटै छ।
दुइटै छ।
हजुर खुसी नि लाग्छ, अब कहिलेकाहीँ दुखी नि लाग्छ नि। अब कस्टमरको त्यस्तै हो, अब कस्टमरसँग त अब म बाहिर त्यति नजिक हुन त पाइन्न, म त किचनमा हो।
पाइनँ, किचन हेर्नुहुन्छ।
त्यही कारणले दिदीलाई चाहिँ अब त्यस्तो हुनसक्छ। मलाई नि किचनमा त अब हट भइरहेको हुन्छ गर्मीको टाइममा, अब त्यो त म बुझ्छु, अब उहाँले नि बुझ्छ मेरो दुःख उहाँले बुझ्ने हो, मेरो दुःख चाहिँ उहाँले बुझ्ने,
गर्मी टाइममा।
बुझेन भने त सम्भवै छैन नि अब के
उसको दुःख मैले बुझ्ने हो, त्यो हो।
यस्तो भने
गर्नु।
त्यसरी गर्दाखेरि छ।
तपाईँ दुवैजना अब एउटै फ्यामिलीको भए सजिलो पनि होला केही हदसम्म त काम गर्नको लागि होइन?
हजुर।
अब फरक व्यक्ति भए चाहिँ अलिकति स्टाफ सिस्टाफ राखेर गरे भए चाहिँ गाह्रो हुन्थ्यो होला, बिचमा स्टाफ निस्किने यस्तो हुन्छ होइन?
हजुर
हजुर, बढी भनेको मेन हामीले नै गर्ने हो, मतलब बाहिर सर्भिस पनि बढी मैले नै गर्ने हो होइन। अब हामी त एक्सपिरियन्सवाला ल्याउने होइन, एक्सपिरियन्स ल्यायो भने त अब धेरै दिन पर्ला स्यालेरी होइन। हामी त अब भर्खरै अब नजानेको मतलब उहाँलाई हामीले नै सिकाएर यस्तो गर्ने उस्तो गर्ने भन्ने टाइपको स्टाफ राखेको छु भनौँ न। अब सबै प्रायः सर्भिस मैले नै गर्छु भनौँ न।
अलिकति थोरै जोडौँ तपाईँलाई, अघि पढाइ बिचमा छोडेँ भन्दै हुनुहुन्थ्यो होइन, पढाइ छोडेर काठमाडौँ आयो भन्नुहुन्थ्यो, त्यो बेला चाहिँ तपाईँलाई पढ्नु मन लागेन?
पानी पनि लगिदिउँ त।
हजुर
पढाइ छोडेर अब काठमाडौँ आयो भन्दै हुनुहुन्थ्यो होइन, पढाइ त्यो कामकै सिलसिलाको लागि काठमाडौँ आउनुभयो?
हजुर हजुर म पहिला काठमाडौँ आएँ, त्यसपछि मेरो दाइ होटल लाइनमा काम गर्ने हो क्या, उहाँले मलाई देखाइरहन्थ्यो कि भिडियो फोटोहरू। मलाई नि एउटा मनमा हुन्छ नि त सानो भएपछि त, ओहो यस्तो हुँदो रहेछ कुक भनेको, रेस्टुरेन्ट लाइनमा काम गऱ्यो भने यस्तो हुँदो रहेछ, राम्रो देखिँदो रहेछ, मान्छेले पनि राम्रो मान्दो रहेछ, त्यो सबै लिएरै हो क्या मेरो यो सोच भएको चाहिँ हो।
ए अँ
त्यही कारणले दाइहरूले कहिलेकाहीँ मलाई घुमाउन काठमाडौँ ल्याउनु हुन्थ्यो।
अँ
त्यतिखेर म अब त्यतिखेर त अब पढाइतिर ध्यानै नजाने के, मन के अरे अन्त अन्तै अब काठमाडौँ जाने हो, काम गर्ने हो, बस्ने हो, त्यतिमै छ जस्तो के। अब अहिले आएर बुझेँ नि त जिन्दगी भनेको के हो, कसरी चलाउने, त्यो कुरा अहिले आएर बुझिरहेको।
ए अँ अहिले चाहिँ बुझ्दै हुनुहुन्छ, स्टडी गर्दै हुनुहुन्छ आफ्नो लाइफको होइन?
अब हजुर एकदम सुरुवात भइसक्यो।
तपाईँको चाहिँ के छ यो विषयमा?
खोइ मेरो त के छ भनौँ दाइ,
तपाईँ पनि अब लाइफ स्टडी गर्दै हुनुहुन्छ, what is life भन्ने खालको होइन?
त्यो त अब के भन्नु दाइ, मेरो त सपना सपना खै के सपना भने जस्तै भनौँ न। अब म त यस्तो लाग्छ कि बेला बेला मतलब म छोरा मान्छे भएर जन्मिया भए होइन, मतलब मेरो यहीँ हुन्थ्यो नि त। अब छोरी मान्छे भएपछि त एक दिन बिहे गरेर जानु पर्ला, के होला पछि होइन,
हो
ए अँ
कस्तो होला अब के थाहा त, त्यो त यही लाइनमा गरिरहन्छु भनेर त भएन नि।
ए
अब त्यही भएर म एउटै सपना कहिल्यै देखेर बस्दिनँ कि।
कता कता त्यो पिर पनि हुन्छ, भोलि अर्को घरमा जानुपर्छ भन्ने पनि लाग्छ, अनि नजाँदा पनि भइहाल्यो नि त, पाउनुहुन्छ नि त होइन?
हजुर, पिर पनि हुन्छ दाइ। होइन, त्यो भन्ने अब के भन्नु,
भाइसँगै बस्ने, भाइसँग काम गर्ने, जानैपर्छ भन्ने पनि छैन नि होइन र? बाध्य त
हो एकदम।
त्यो त खोइ
छैन नि त। त्यस्तो कुराले पिर हुन्छ है, त्यस्तो नि हुन्छ जे भए।
बेला बेला चाहिँ लाग्छ म बाबा मम्मीको चाहिँ होइन छोरा भएर जन्मेको भए मैले कस्तो गर्थ्यो होला, के गर्थ्यो होला होइन। मतलब मेरो दाइ विदेशमा हुनुहुन्छ नि त, म नि न विदेशमा गएर त्यसरी नै पैसा कमाउँथ्यो होला कि होइन, भाइ जसो यसरी नै जिन्दगीभर बाबा मम्मीसँगै बसेर अब क्याफे यसरी चलाएर बस्थ्यो होला कि होइन। अब अहिले त म यसरी क्याफे चलाएर बस्यो 5-6 वर्ष बस्ला होइन, पछि यदि बिहे गरेर बाहिर जानु पर्ला होइन, के होला, अब त्यही सोच्छु दाइ बेला बेला त अब दुखी पनि छु।
होइन नरुस् न त भाइ, तपाईँ रुनुभयो एकैचोटि होइन? तपाईँको भाइ साथमा भाइ छ त, अनि किन टेन्सन लिनुभएको त होइन? तपाईँले कोही सपोर्ट गर्नुहुन्न र दिदीलाई?
हजुर एकदम सपोर्ट दिने हो।
अनि त्यो तपाईँको विगतमा गरेको दुःखको कारणले गर्दा चाहिँ अलिकति भावुक हुनुभयो जस्तो लाग्यो हो।
अब त्यही भनौँ न दाइ, अब के भन्नु।
नरुनुहोस्, हामीले त तपाईँको अब राम्रै होस् भन्ने हिसाबले होइन, जे भए नि दिदीभाइ मिलेर अहिले चाहिँ राम्रो छ, काम गरी अगाडि बढिरहेको छ भनौँ है, त्यही भन्नुहुन्छ।
हजुर त्यही भन्छु दाइ।
अलिकति छोरी भएर जन्मिएको चाहिँ पीडा हो तपाईँलाई?
पीडा त हो, तर पनि मतलब अहिले क्याफे खोलेर दुईजनै बसिरहेछ होइन, मतलब मेरो भाइ मतलब म दाइ अथवा भाइ भएको भए दुईजनै मिलेर जिन्दगीभरि यसरी नै बस्थ्यो होला नि जस्तो लाग्छ।
ए अँ।